प्रस्तुत छ विक्रम सम्वत 2081 साल मङ्सिर 3 गते सोमबारको दैनिक राशिफल। ओम दधि शङ्खतुषाराभं क्षीरोदार्णव सम्भवं नमामि शशिनं सोमं शम्भोर्मुकुटभूषणं। जय श्री हरि, जय श्री राधे, जय श्रीमन्नारायण, हर हर महादेव। दैनिक जय म ज्योतिषी पण्डित टीकाराम पौडेल। आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। सोमबारको दिनमा आफ्ना इष्टदेव देवता, कुल पितृदेव देवताका साथै भगवान श्री पशुपतिनाथको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुहुन्छ भने मात्र पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र तपाईहरुलाई राम्रो हुन सक्दछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही न्यूनीकरण समस्यामा मात्रै होइन कि गङ्गा स्नान गरेको पुण्यफल पनि मिल्दछ भन्ने शास्त्रीय मान्यता पनि रहेको छ। त्यसैले हजुरहरूले पञ्चाङ्गमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ, यो पञ्चाङ्ग खण्डभित्र पुरा जानकारी दिएको छ। यसको पनि जानकारी हजुरहरूले यहीँबाट प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूलाई राम्रो लाग्यो भिडियो सेयर गरिदिन सक्नुहुन्छ, लाइक कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला पनि प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2081 साल मङ्सिर 3 गते सोमबारको राशिफल हो यो। तदनुसार सन् 2024 नोभेम्बर 18 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु। चन्द्रमान अनुसार मार्ग शीर्ष कृष्ण पक्ष कछलागा तिथिमा तृतीया आज रात्रिको 10:11 त्यसपछि चतुर्थी। नक्षत्रमा मृगशिरा आज रात्रिको 7:36 त्यसपछि आर्द्रा। योगमा सिद्ध रात्रिको 9:44 त्यसपछि साध्य। करणमा वडिज आज बिहानको 10:48 त्यस पछाडि वृष्टि। चन्द्रमा वृष राशिमा बिहानको 7:55 त्यसपछि मिथुन राशिमा। श्री सूर्य तुला राशिमा, बृहस्पति वृष राशिमा, आनन्दादि योगमा आनन्द योग। चन्द्रमाको दिशा बिहानको 7:55 दक्षिण, त्यसपछि पश्चिम। चन्द्रमाको रङ बिहानको 7:55 सेतो, त्यसपछि पहेँलो। वार्सुल पूर्व दिशामा, योगिनीको दिशा आग्नेय। आज बिहानको 7:55 जन्मने बालबालिकाहरूको राशि वृष, त्यसपछि जन्मने बालबालिकाहरूको राशि मिथुन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:28, सूर्यास्त बेलुकाको 5:08 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज व्रत चाडपर्वहरू छैनन्। भद्रा बिहानको 10:48 रातको 10:11। आज अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 7:50 बिहानको 9:10 काल वायव्य दिशामा रहने यमघण्टा बिहानको 10:30 मध्याह्नको 11:50 यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति थोरै दुधमा बेसार मिसाएर पिए राम्रो हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 6:30 बिहानको 7:40 चर्लाभ अमृत बेला अपराह्नको 1:10 बेलुकाको 5:10 शुभ बेला प्रातः 9:10 प्रातः 10:30 यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा वृष राशिमा चन्द्रमा, साथमा बृहस्पति पनि रहने दिन हो। चन्द्रमादेखि तृतीय भावमा कर्कट राशिमा मङ्गल, चन्द्रमादेखि पाँचौँ भावमा कन्या राशिमा केतु, चन्द्रमादेखि सातौँ भावमा वृश्चिक राशिमा बुध र सूर्य, चन्द्रमादेखि आठौँ भावमा धनु राशिमा शुक्र, चन्द्रमादेखि दशौँ भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि 11औँ भावमा मीन राशिमा राहु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि,
हजुरहरू जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा रहेको चन्द्रमाले दिन ढल्किँदै जाँदा तृतीय भावमा पराक्रम भावमा प्रवेश गर्ने दिन हो। विभिन्न अवसरहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। परोपकारका क्षेत्रमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्नेछ। आध्यात्मिक र दार्शनिक भावनाको विकास हुन सक्नेछ, यानि कि दार्शनिक भावनाको विकासले हजुरहरूलाई राम्रो हुन पनि सक्नेछ। तपाईहरूले सामाजिक कामबाट जस प्राप्त गर्न सक्ने खालको संकेत देखिन्छ। जब जब दिन ढल्किँदै जान्छ तब तब हजुरहरूलाई राम्रो हुँदै जान सक्नेछ। धनागमका दृष्टिले आजको समय राम्रो मानिएको छ। सामान्यतया तपाईहरूले बोलेका कुराहरू पनि आज लागू हुन सक्ने खालको संकेत पनि देखिएको छ। हजुरहरू व्यावहारिक बन्न सक्नुहुनेछ। आहार विहार खान पान आदिमा विशेष तपाईहरुले ध्यान दिन सक्ने खालको संकेत देखिन्छ। मान प्रतिष्ठा सामाजिक मर्यादाप्रति हजुरहरू सचेत रहन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। आज प्रेमी प्रेमिकाका लागि पनि राम्रो समय देखिन्छ। तपाईको भावनाको कदर हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। कता कता तपाईहरुको मन विचलित दिनको सुरुवातमा चाहिँ हुन सक्छ कि दिनको सुरुवातमा तपाईहरुको मन बहकिन सक्ने खालको दिन पनि रहेको छ। दिनको सुरुवातमा मेवा मिष्ठान्नप्रति हजुरहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। सामाजिक कामको दायित्व समेत हजुरहरूमा थपिन सक्छ भन्ने खालको संकेत देखिएको छ। वित्तीय क्षेत्र र व्यापारिक लगानीका लागि विशेष काममा अगाडि बढ्न उचित तपाईहरुका लागि हुनेछ। हजुरहरूले सन्ततिका तर्फबाट विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। हजुरहरू घर परिवारका सदस्य आदिसँग घुलमिल हुन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। हजुरहरूले आफूले हरियो रङको प्रयोग गर्नु अझ राम्रो हुनु हो। तपाईहरू जस्तै व्यवसायी हुनुहुन्छ भने क्षेत्रगत हिसाबमा कुरा गर्दा व्यवसायमा संलग्न रहने महानुभावहरूका लागि राम्रो समय देखिन्छ। दिनको सुरुभन्दा दिनको अन्त्यको समयमा हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूले जस्तै नोकरी क्षेत्रमा रहने महानुभावहरूले पनि आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुनेछ। कृषि, पशु पालन आदिका क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। तपाईहरूलाई पनि केही खुसी मिल्न सक्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। हजुरहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ तपाईहरूका केही समस्या जस्तै सम्बन्धमा समस्या थियो भने त्यसमा सुधार हुन सक्नेछ। गृहिणी वर्गका लागि राम्रो समय हो। घर गृहस्थमा काम गर्न चाहने महानुभावहरूले लाभ लिन सक्नुहुनेछ भने स्वास्थ्यमा देखा परेका विभिन्न समस्यालाई हजुरहरूले सुधार गर्न सक्नुहुनेछ। तपाईहरू जति पनि घरभित्रका काममा व्यस्त हुनुहुन्छ हजुरहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ भने वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि कुरा गर्दा तपाईहरूका लागि पनि उचित समय हो। भाग्यले केही साथ पनि दिन सक्नेछ। हजुरहरू छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि राम्रो समय हो। हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। आफूले धैर्य धारण गर्नु राम्रो हुनेछ। विशेष रूपमा विद्यार्थी वर्गले पनि हरियो रङको प्रयोग गर्दा केही हदसम्म अशुभ हुने थियो भने पनि राम्रो हुन सक्छ भन्ने यस्तो संकेत देखिन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेव गजानन भगवान, कार्यसिद्धि मन्त्र ओम श्रीमन मंगल मूर्तये नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
हजुरहरू जति पनि वृष राशि हुने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा द्वितीय भावमा धन बाढी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। आजको दिनमा तपाईहरुका लागि दिन मध्यम खालको हो भन्ने यस्तो स्थिति चाहिँ देखिन्छ। तर दिनको सुरुवातमा तपाईहरुले जति मेहनत गर्नुहुन्छ त्यसबाट तपाईहरु सफल बन्न सक्ने चाहिँ अधिकाधिक सम्भावना रहनेछ। आज अरूसँगको सम्बन्धलाई हजुरहरूले राम्रो बनाउने प्रयासमा लाग्नुपर्नेछ। तपाईहरुका पछाडि बसेर कुरा काट्ने व्यक्तिहरू आज बिस्तार बिस्तार चुप लाग्न सक्छन्। तपाईहरुप्रति गलत भाव राख्ने व्यक्तिहरू चुप लाग्न सक्छन् भन्ने खालको संकेत देखिन्छ। पारिवारिक सहयोग र सद्भाव हजुरहरूलाई प्राप्त हुन सक्छ भन्ने खालको संकेत पनि देख्न चाहिँ देखिएको हो। मित्रवर्ग र साथीभाइ बन्धुबान्धव आदिका कुनै पनि काममा तपाईहरू सक्रिय रहनु राम्रो हुनेछ। अरूले तपाईलाई केही सहयोग प्रदान गर्न सक्छन् भन्ने खालको संकेत देखिन्छ। स्वादिष्ट भोजन आदिको अनुकूलता तपाईहरुलाई प्राप्त हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज राम्रै लगाउँ मिठाई खाउँ भन्ने भाव तपाईहरुमा आउन सक्नेछ। कुनै पनि भौतिक सामान खरिद गर्नका लागि आजको समय राम्रै हो भनेर भन्न मिल्छ। तपाईहरुले नयाँ साथी मित्र आदि बनाउन सक्नुहुन्छ। मन त्यसै त्यसै फुरुङ्ग रहन सक्छ भन्ने खालको संकेत देखिन्छ। आज आर्थिक पक्षमा उल्लेखनीय लाभ हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आज तपाईहरुले केही योजना पनि बनाउनु पर्नेछ। डुब्न लागेको धन उकास्न सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। समयको महत्त्वलाई बुझ्नु पर्दछ अनि हजुरहरूलाई राम्रो हुनेछ। तपाईहरुले आफूले प्राप्त गरेको धनको सदुपयोग गर्नुहोला। आज कतै राम रमाइलोमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ। दिनको सुरुवातमा तपाईहरुले कोही व्यक्तिसँग रमाउन सक्नुहुन्छ, हँसिलो खुसिलो भएर काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरुले आर्थिक पक्षलाई राम्रो बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज क्षेत्रगत हिसाबमा कुरा गरौँ, सामाजिक क्षेत्रमा हुनुहुन्छ अथवा पारिवारिक सम्बन्धलाई राम्रो बनाउनका लागि तपाईहरु अग्रसर हुनुहुन्छ भने विशेष तपाईहरुलाई राम्रो हुन सक्नेछ। तपाईहरुको मन भावुक र उत्ताउलो बन्न सक्छ भन्ने खालको संकेत पनि रहन चाहिँ रहेको हो। कृषि र कृषिजन्य व्यवसायमा संलग्न रहने महानुभावहरूका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। तपाईहरुलाई केही फाइदा पनि हुन सक्छ कृषि क्षेत्रबाट। क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईहरुको स्वास्थ्य क्षेत्रमा केही असर छ भने त्यसमा पनि केही राम्रो हुन सक्छ दिनभरि जसो, तर बेलुकातिर चाहिँ अलि खानपानमा होस पुर्याउनु होला। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ, हजुरहरूका लागि आज राम्रो समय हो भनेर भन्न मिल्छ। तपाईहरू जति पनि कृषि, पशुपालन आदिका क्षेत्रमा रहने महानुभावहरूका लागि पनि खासै खराब समय होइन। आफूले विशेष लाभ लिने भएका कारणले गर्दा कतै लगानी गर्ने विचार पनि तपाईहरूमा आउन सक्नेछ। आज खेल क्षेत्रमा पनि राम्रो समय हो भनेर भन्नु मिल्छ। विशेष छात्र छात्रा विद्यार्थीवर्गका लागि नराम्रो समय होइन, विशेष लाभ लिन सक्नुहुनेछ। नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय हो भनेर भन्नु मिल्छ। धन्दा व्यापार आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्दा विशेष तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। उत्तम भाग्यबल तपाईहरूका लागि रहनेछ। छात्र छात्रा विद्यार्थीवर्गका लागि पनि उत्तम भाग्यबल हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मीन राशि, इष्टदेव कुबेर देवता, कार्यसिद्धि मन्त्र ओम धनप्रदाय कुबेराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
हजुरहरू जति पनि मिथुन राशि हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन विचार गर्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट दिनको सुरुवातमा 12औं भावमा रहेको चन्द्रमाले दिन ढल्किँदै जाँदा तपाईहरूको आफ्नो राशिमा प्रवेश गर्ने दिन हो। आजको दिनमा तपाईहरूले आफ्नै काम धन्दामा विशेष खटेर अगाडि बढ्नुपर्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। आफूले चालेका कदममा हजुरहरू अगाडि बढिरहँदा दिन ढल्किँदै जाँदा राम्रो हुनेछ। दिनको सुरुवातमा त आफूले भने जस्तो अलि हुँदैन, तर जब जब दिन ढल्किँदै जान्छ तब तब हजुरहरूलाई राम्रो हुँदै जान्छ भन्ने यस्तो प्रकारको संकेत हो। दिनको सुरुवातमा अलि केही बाधा व्यवधान अप्ठ्यारा स्थितिहरू हजुरहरूको जीवनमा आइदिन सक्नेछ। आर्थिक पक्ष असन्तुलित बन्न सक्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। खास गरी राम रमाइलोमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने, राम रमाइलोमा तपाईहरूको खर्चमा वृद्धि हुन सक्ने यस्तो प्रकारको संकेत दिनको सुरुवातमा देखिन्छ। दिन ढल्किँदै जाँदा बेलुकातिर तपाईहरूमा सकारात्मक सोचको विकास हुन सक्नेछ। हतार हतारमा कुनै पनि निर्णय गर्नुभन्दा सही काममा अगाडि बढ्नु राम्रो हुनेछ। आवेशमा आएर तपाईहरूले आत्तिनु हुँदैन।
तपाईहरूको मन घरिघरि दोधार पनि हुन सक्छ। दिनको सुरुवातमा चाहिँ कहाँ जाउँ, के गरौँ, के गर्दाखेरि राम्रो होला भन्ने यो भाव तपाईहरूलाई आउन सक्नेछ। उत्साह र उमङ्ग तपाईहरूको बिस्तारै बढ्दै जान्छ भन्ने खालको सङ्केत देखिन्छ। मनमा पनि केही विकार तपाईहरूको दिनको सुरुवातमा देखिन सक्नेछ र दिन ढल्किँदै जाँदा स्फूर्ति तपाईहरूमा बढ्ने भएका कारणले गर्दा सबैलाई तपाईहरूले विशेष राम्रो देख्न सक्नुहुनेछ। घर परिवारबाट सोचेको साथ सहयोग तपाईहरूलाई प्राप्त हुँदै जान्छ भन्ने खालको सङ्केत देखिन्छ। महत्त्वपूर्ण निर्णय लिनु छ भने आजको दिनमा घर परिवारका सदस्यहरूसँग बुझेर निर्णय लिनु हजुरहरूका लागि राम्रो हुनेछ। तपाईहरूले आज अलिक खर्चमा पनि वृद्धि हुन्छ कि भन्ने समय भएका कारणले गर्दा धन कन्ट्रोलका लागि चाहिँ आफैले आफैलाई कन्ट्रोल गर्नुपर्छ भन्ने खालको सङ्केत देखिएको छ। तपाईहरूले परोपकार गर्नुपर्छ, अरूको उद्धार गर्नुपर्छ। अरूको उद्धारका लागि अघि बढ्नुहुन्छ भने हजुरहरूलाई राम्रो हुन सक्नेछ। आफ्नो निर्णयमा गरिएको कामबाट हजुरहरूलाई फाइदा हुँदै जान्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। तपाईहरूमा मनमा देखिएका निराशा र खिन्नताको समाप्ति हुँदै जान्छ अनि हजुरहरूलाई खुसी पनि मिल्न सक्नेछ। तपाईहरूले सुख दुःखमा साथ दिने व्यक्ति भेट्न सक्ने खालको सङ्केत पनि देखिएको छ भने तपाईहरूले आफूले सोचे अनुरूप विभिन्न ठाउँमा काममा अगाडि बढ्न सक्नुहुनेछ। व्यवसायतर्फ विशेष हजुरहरूले ध्यान दिन सक्नुहुन्छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा विशेष सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको सङ्केत हजुरहरूका लागि देखिन्छ। हजुरहरू कृषि, पशुपालन आदिका क्षेत्रमा रहने महानुभावहरूका लागि पनि विशेष राम्रो हुन सक्छ, शुभ हुन सक्छ भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। खेल क्षेत्रमा हजुरहरूको रुचि बढ्न सक्छ, तपाईहरूले विशेष लाभ लिन सक्नुहुनेछ। प्रेमी प्रेमिकाका लागि विशेष तपाईहरूलाई पनि राम्रो हुँदै जान्छ। दिनको अन्त्य अन्त्यतिर तपाईहरू सफल बन्न सक्नुहुनेछ। राजनीतिक र सामाजिक क्षेत्रमा रहने महानुभावहरूमा दिनको सुरुवातमा चाहिँ शत्रुहरू ज्यादा लाग्ने, तपाईहरूलाई केही नराम्रो हुने हुन सक्छ, तर दिनको अन्त्यमा भने फेरि हजुरहरूलाई राम्रो हुन्छ। दिनको सुरुवातमा तपाईहरू वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो रहन्छ, हजुरहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत तपाईहरूका लागि देखिन्छ। गुलाबी रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा तपाईहरू सक्रिय रहनुभयो भनेदेखि हजुरहरूलाई राम्रो हुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ। केही अप्ठ्यारो हुन्थ्यो भने पनि राम्रो हुन थाल्छ भन्ने यस्तो प्रकारको सङ्केत तपाईहरूका लागि देखिन्छ। निराश नहुनुहोला, नआत्तिनुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मेष राशि, इष्टदेव गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम गम गणपतये नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काम कार्यमा अगाडि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
क्यान्सर कर्कट राशि।
हजुरहरू जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा 12औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। दिनको सुरुवातमा चाहिँ लाभ मिल्न सक्छ। आज हजुरहरूले बोलेको कुरा पुरा गर्न सक्ने खालको सङ्केत बिस्तारै देखिएको छ। तपाईहरूले उद्योग धन्दा आदिमा काममा अगाडि बढिरहँदा दिनको अन्त्यमा चाहिँ केही अप्ठ्यारा स्थितिहरू हजुरहरूमा आउला, तर दिनको सुरुवातमा भने आज हजुरहरूलाई राम्रो हुनेछ। दिनको सुरुवातमा राजस्थानमा रहेको चन्द्रमाका प्रभावका कारणले गर्दा हजुरहरूले प्राज्ञिक क्षेत्रबाट विशेष लाभ लिन सक्ने खालको सङ्केत देखिन्छ। आफूले विशेष दिमाग लगाएर कुनै पनि काममा अगाडि बढ्नुपर्नेछ। सन्तान पक्षबाट तपाईहरूलाई दिनको अन्त्यमा अलि राम्रो हुँदैन कि अथवा कहीँ कहीँ अप्ठ्यारा स्थितिहरू हुन्छ कि भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। अब अप्ठ्यारो भन्दैमा धेरै ठुलो त नहोला, तर पनि काहीँ असन्तुष्टि तपाईहरूमा रहन्छ। पशुपालन र कृषि क्षेत्रमा समेत तपाईहरूले आज अलि व्यस्त रहनुपर्छ। त्यसै क्षेत्रमा रहने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। तर्क, बहस, वाद विवाद आदिमा अगाडि बढिरहँदा हजुरहरूले विजय प्राप्त गर्न सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिएको छ। धार्मिक गतिविधि, दर्शन र अध्यात्मतर्फ लाग्नका लागि तपाईहरुलाई प्रेरणा प्राप्त हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। आनन्द प्राप्ति र भोग विलासतर्फ तपाईहरुको मन केन्द्रित हुन सक्छ, ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। शुभ चिन्तक तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। चिन्तनमूलक काममा हजुरहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। कुनै पनि सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले अलि बढी ज्यादा व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। तपाईहरुले महत्त्वपूर्ण काम सिद्ध्याउन छ भने बेलैमा आफू अगाडि बढ्नु राम्रो हुनेछ। पेसा वा व्यवसायमा विशेष ध्यान केन्द्रित गरेर अगाडि बढ्नुपर्छ। घरिघरि मन तपाईहरुको हौसन सक्छ, खर्च गर्न मन तपाईहरुको चाहिँ लालायित हुन सक्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। कुनै पनि बाध्यात्मक काममा तपाईहरु खट्नुपर्छ भन्ने खालको संकेत देखिन्छ। वैराग्य र निराशाका भावना सञ्चरण हुन सक्छ भन्ने खालको संकेत पनि तपाईहरुका लागि देखिन्छ। दिनको अन्त्यमा भने तपाईहरुमा विविध अप्ठ्यारा स्थिति र चुनौतीहरू आइपर्न सक्ने यस्तो स्थिति तपाईहरुका लागि रहन्छ। तपाईहरुले शुभ ठाउँमा शुभ तरिकाले अगाडि बढ्ने प्रयास गर्नुहोला। दिनको अन्त्यमा केही अशुभ समाचारहरू आफूले सुन्नुपर्ने अवस्था पनि आउन सक्नेछ। हजुरहरूले पहेँलो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा विशेष ध्यान दिएर अघि बढ्नु हजुरहरूका लागि राम्रो हुनेछ। यसो भयो भने विभिन्न अशुभतामा कमी आउँछ अनि हजुरहरूलाई राम्रो हुन सक्नेछ। विशेष रूपमा हजुरहरू जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा वैदेशिक क्षेत्रमा रहने महानुभावहरूले अलि बेसी मेहनत गर्नुपर्छ र मेहनत गरे अनुसार लाभ पनि प्राप्त गर्न सक्नुहुनेछ। कृषि, पशुपालन आदिमा तपाईहरुको ध्यान केन्द्रित हुन्छ। विद्यार्थीवर्गले विशेष अध्ययनबाट सामान्य मात्र लाभ लिन सक्नुहुनेछ। दिनको सुरुवातमै चाहिँ सामान्य लाभ पनि होला, तर दिनको अन्त्यमा भने फेरि आफू निराश हुनुपर्ने हुन सक्नेछ। नोकरी क्षेत्रमा तपाईहरू व्यस्त रहनुपर्नेछ भने बन्द व्यापार पेसामा तपाईहरूले ध्यान दिन सक्ने खालको संकेत देखिन्छ। गृहिणी वर्गले विशेष काममा सक्रिय रहनुपर्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। आज आत्तिन चाहिँ हुँदैन। तपाईहरू गृहिणी वर्गले पनि घरायसी काममा खटिरहँदा बिहानको समय ठिकै होला, तर दिनको अन्त्यमा भने अलि अप्ठ्यारो हुन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि वृष राशि, इष्ट देव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
लियो सिंह राशि,
हजुरहरू जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। विशेष काम धन्दामा मेहनत गर्नुपर्छ। मेहनत गरे अनुसार हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। उद्योग धन्दा, पेसा, व्यवसाय, बन्द व्यापार आदिका क्षेत्रमा विशेष सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ। हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। अनावश्यक कुनै पनि मुद्दा मामिला आदिमा आफू मुछिनु राम्रो हुँदैन। हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत हो। तपाईहरूले आज राज्य पक्षमा केही समस्याहरू भइरहेको अवस्थामा अथवा तपाईहरूलाई केही अप्ठ्यारो भइरहेको अवस्थामा आफूले लाभ लिन सक्नुहुन्छ भन्ने अवस्था पनि रहन चाहिँ रहेको हो। तर तपाईहरू जस्तै राज्य पक्षसँग मिलेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने चाहिँ तपाईहरूलाई अप्ठ्यारो परेको खण्डमा लाभ लिन सक्नुहुन्छ भन्नुको मतलब यो हो। आजको दिनमा तपाईहरूले सामाजिक क्षेत्रमा, नोकरी क्षेत्रमा सक्रिय रहने महानुभावहरूले पनि लाभ लिन सक्नुहुन्छ। तपाईँ पनि सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरू पूर्ण निराश भइहाल्न पर्ने खालको समय अलि होइन। तपाईहरूले सही ठाउँमा सही क्रियाकलापमा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरूले पूर्ण चिन्ताबाट बाहिर निस्कने प्रयास गर्नुपर्नेछ। इष्टमित्र र सहयोगी आदिको साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। हाके ताकेका कुनै पनि काममा तपाईहरू केन्द्रित हुन सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। हजुरहरूले आफू जति मेहनत गर्दै अघि बढ्नुहुन्छ त्यति नै सफल बन्दै तपाईहरू चाहिँ अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। तपाईहरूले विपरीत लिङ्गीबाट साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ आजको दिनमा र घर परिवार नातागोता आदिका समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। निलो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुहुन्छ भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो संकेत पनि देखिन्छ। बन्धु बान्धव, साथीभाइ, इष्टमित्र आदिका कुनै पनि समस्यालाई हल गर्न हजुरहरू पनि आफू एक्टिभ हुनुपर्ने अवस्था आउन सक्नेछ। आज क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै हजुरहरू कृषि क्षेत्रमा, पशुपालन क्षेत्रमा पहिलेदेखि व्यस्त रहने महानुभावहरूले आफूले सानोतिनो हिसाबले काममा अगाडि बढ्दा राम्रो हुन सक्नेछ। खेल क्षेत्रमा तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ, खेलकुद क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूलाई केही खुसी मिल्न सक्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। प्रेमी प्रेमिकाका लागि प्रेम सम्बन्धमा केही राम्रो हुन सक्छ। तपाईँहरूको प्रेम सम्बन्ध बिग्रिरहेको थियो भने त्यसमा केही सुधारको सङ्केत तपाईँहरूका लागि देखिन्छ अथवा तपाईँहरूले सुधार गर्न चाहे चाहिँ हुन सक्नेछ। स्वास्थ्यमा देखा परेका विविध समस्यालाई हल गर्न सक्नुहुनेछ भने तपाईँहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, घरायसी काम धन्दा आदिमा व्यस्त हुनुहुन्छ, हजुरहरूका लागि राम्रो हुन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। हजुरहरू जति पनि नोकरी क्षेत्रमा हुनुहुन्छ अथवा तपाईँहरू उद्योगी व्यक्ति हुनुहुन्छ, बन्द व्यापार क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूका लागि खासै आत्तिन पर्ने खालको समय होइन। दिनले साथ दिएको छ, आफूले पनि त्यही अनुसारको कर्म मेहनत गर्दै अघि बढ्नुहुन्छ भने हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईँहरूमा राजनीतिक प्रभाव रहन सक्छ। छात्र छात्रा विद्यार्थीवर्गले पनि निलो रङको प्रयोग गर्दै अध्ययनमा अगाडि बढे तपाईँहरू सफल बन्न सक्नुहुनेछ। आजको दिनमा खानपानमा पनि केही सुधारको सङ्केत रहन्छ भने आज मिष्ठान्न भोजन पनि ग्रहण गर्न सक्ने सम्भावना रहन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेव आदित्य भगवान, कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
हजुरहरू जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह तपाईहरुको रहे पनि दिन ढल्किँदै जाँदा दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आजको दिनमा भाग्यमा वृद्धि होस् भन्नका लागि गरिब गुरुबा दिन दुखी असहायमाथि तपाईहरुको दया भाव रहनु पर्नेछ अथवा केही सहयोग गर्नुभयो भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्नेछ। आज केही जिम्मेवारी तपाईहरुमा बढ्न सक्छ भन्ने खालको संकेत देखिएको छ। अवश्यमेव हजुरहरूले काम गर्दै जाँदा लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूले आफूले दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूले लाभ लिन सक्ने खालको संकेत त हो, तर आज पनि दिनको सुरुवातमै चाहिँ नयाँ ठाउँमा लगानी गर्नु त्यति राम्रो हुँदैन, बरु दिनको अन्त्यतिर गर्न सक्नुहुनेछ। एका बिहानै मनमा वैराग्य र निराशाको भाव तपाईहरूमा मडारिन सक्छ भन्ने खालको संकेत देखिन्छ। दिन ढल्किँदै जाँदा कर्मप्रति समर्पित हुनु तपाईहरूका लागि राम्रो हुनेछ। तपाईहरूका लागि केही अनुकूल समय रहन सक्नेछ। तपाईहरूले बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा विशेष ध्यान दिएर अगाडि बढ्न सक्नुहुनेछ। आफूले गरेको मेहनतको फल हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरू दम्पतिका बीचमा भइरहेका केही समस्यालाई हल गरिदिन सक्नुहुनेछ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका समस्यालाई पनि हजुरहरूले हल गर्न सक्ने खालको संकेत चाहिँ देखिन्छ। तर दिनको सुरुवातमा भने प्रेमी प्रेमिकामा पनि अलिकति केही उतार चढाव चाहिँ आउँछ कि भन्ने यस्तो खालको संकेत दिनको सुरुवातमा रहन्छ। हजुरहरूले आफ्नो काम धन्दा आदिमा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। आफूले खटे जति लाभ लिन सक्नुहुन्छ अथवा आफूले गरे जति लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत हो। आज दिनको सुरुवातमा घरिघरि मन विचलित भए तापनि बिस्तार बिस्तार हजुरहरू अगाडि बढ्नुहोला, लाभ चाहिँ लिन सक्नुहुनेछ।
हजुरहरूले जस्तै आफूले क्षेत्रगत हिसाबमा कुरा गर्दा प्रेम क्षेत्रमा तपाईहरु जस्तै प्रेमी प्रेमिका हुनुहुन्छ भनेदेखि हजुरहरूका लागि आजको समय खासै नराम्रो भन्न मिल्दैन। बिहानको समयमा चाहिँ रिस राग र चिडचिडेपनामा अलिक कन्ट्रोल गर्नुपर्नेछ। तपाईहरु गृहिणी वर्गका लागि खासै आत्तिनुपर्ने खालको समय होइन। गृहिणी वर्गले आफूले चालेका कदममा विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। राजनीतिक सामाजिक क्षेत्रमा विशेष तपाईहरु अगाडि बढ्न सक्नुहुन्छ, तपाईहरुले लाभ लिन सक्नुहुनेछ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले पनि विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरुका लागि देख्न चाहिँ देखिएको हो। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्यालाई तपाईहरुले हल गरिदिन सक्नुहुनेछ। तपाईहरुले आफूले जस्तै नोकरी क्षेत्रमा रहने महानुभावहरूले काममा अगाडि बढ्न सक्नुहुनेछ, तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। हजुरहरू जति पनि व्यापार क्षेत्रमा हुनुहुन्छ, बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्दै हुनुहुन्छ, हजुरहरूका लागि राम्रो हुन सक्छ भन्ने खालको संकेत पनि एक प्रकारले देखिन्छ। आजको दिनमा तपाईहरूबाट फँसेका अथवा डुबेका धनहरू उकास्नका लागि अलि बढी ज्यादा प्रयत्न र मेहनत गर्नुपर्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिएको छ। विशेष रूपमा तपाईहरूले समाजमा अलि स्थापित बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आजको दिनमा हजुरहरूले जस्तै घर परिवार, नाता गोता, आफन्त, इष्टमित्र आदिका कुनै पनि काममा सक्रिय रहनुपर्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। हजुरहरूले आत्तिन हुँदैन, हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। प्रेमी प्रेमिकाका लागि पनि राम्रो समय। तपाईहरू जस्तै बेलुकाको समयमा भएका कारणले गर्दा कतै सम्बन्ध खराब थियो भने सुधार गर्ने प्रयास गर्नुहोला। विद्यार्थी वर्गका लागि उत्तम भाग्यबल देखिन्छ, तपाईहरूले विशेष लाभ लिन सक्नुहुनेछ। आजको दिनमा नयाँ ज्ञान पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका कालो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कर्कट राशि, इष्ट देव विष्णु भगवान, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि,
हजुरहरू जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। कर्मप्रति निष्ठा राख्नु हजुरहरूका लागि राम्रो हुनेछ। हुन त दिनको सुरुवातमा आज पनि हजुरहरूलाई केही पीडा, केही समस्या परेको महसुस हुन सक्नेछ। आजको दिनमा तपाईहरूले घर बाहिरका कुनै पनि काम धन्दा आदिमा ज्यादा व्यस्त रहनुपर्ने अवस्था आउन सक्नेछ। तपाईहरूले मिश्रित प्रभाव भएको दिन मान्न सक्नुहुनेछ। आयु क्षेत्रमा चन्द्रमा ग्रह तपाईहरूको दिनको सुरुवातमा रहने भएका कारणले गर्दा आज पनि दिनको सुरुवातमा चाहिँ केही मन विचलित हुन सक्नेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्नुहुनेछ। आज तपाईहरूले दिन ढल्किँदै जाँदा विशेष लाभ लिन सक्नुहुनेछ, तपाईहरू सफल हुन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। परोपकार र धार्मिक क्षेत्रका क्रियाकलापमा हजुरहरूले ध्यान केन्द्रित गर्न सक्नुहुनेछ। सृजनात्मक कामबाट आत्मसन्तुष्टि तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। आज हाँके ताकेका काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुन सक्नेछ। तपाईहरूमा भइरहेका केही उतार चढाव आदिको अन्त्य हुन सक्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। तपाईहरूले आज अलि व्यावहारिक बन्नुपर्छ, सबैसँग सकारात्मक सोचेर अघि बढ्नुपर्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। हजुरहरूले आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला अनि हजुरहरूलाई राम्रो हुन सक्नेछ। तपाईहरूले आफ्ना घर परिवार, नाता गोता, इष्ट मित्र आदिबाट विशेष लाभ लिन सक्ने खालको संकेत दिनको अन्त्यमा देखिएको छ। जब जब दिन ढल्किँदै जान्छ तब हजुरहरूमा सकारात्मक एनर्जी आउन सक्छ। दिनको सुरुवातमा भने तपाईहरूमा मन विचलित हुनेदेखि लिएर हरेक समस्याहरू आइदिन सक्नेछ। हाँके ताकेका काममा दिनको अन्त्यमा मात्रै सामान्य लाभ मिल्न सक्नेछ। दिनको सुरुवातमा भने तपाईहरूमा अलिकति केही अप्ठ्यारा स्थितिहरू रहन सक्छ। परोपकार क्षेत्रमा तपाईहरू अलि बेसी ध्यान दिनपर्छ भन्ने खालको संकेत देखिन्छ। धार्मिक क्षेत्रका क्रियाकलापमा विशेष ध्यान दिनपर्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिएको छ। धार्मिक क्षेत्रमा अगाडि बढ्ने प्रयास तपाईहरूले गर्नुपर्छ। विशेष अध्यात्ममा तपाईहरू रुचि राखेर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। विशेष रूपमा तपाईहरूले अरूको उद्धारार्थ, अरूको हितार्थ खट्नुपर्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिएको छ। विशेष रूपमा आफ्नै बलबुतामा पनि तपाईहरू अगाडि बढ्न चाहिँ सक्ने खालको संकेत देखिन्छ। तर दिनको सुरुवातमा यति हो, हरेक ठाउँमा चोटपटकबाट बच्न पर्छ भने तपाईहरूले सही ठाउँमा मात्र अगाडि बढ्ने प्रयास गर्नुहोला, होइन भने कतै अप्ठ्यारो पर्न सक्छ कि भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। घिउ कलरको प्रयोग गर्नुहोला, यसो भयो भने धेरै ठुल्ठुला समस्याहरूबाट बच्न सक्नुहुन्छ र तपाईहरूलाई राम्रो हुन सक्छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि ठिकठिकैको समय हो। हजुरहरूले विशेष लाभ पनि लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत तपाईहरूका लागि देखिन्छ। बन्द व्यापार पेसा आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। विशेष तपाईहरू सफल तरिकाले अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत दिनको सुरुवातमा चाहिँ देखिन्न, तर दिनको अन्त्यतिर भने फेरि राम्रै संकेत देखिन्छ। तपाईहरूका लागि मध्यम भाग्यबल भएको समय हो। तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि ठिकठिकैको समय हो भनेर भन्न मिल्छ। आज आफ्नो रुपैयाँ पैसा आदिको सुरक्षा गर्नुपर्छ भन्ने खालको संकेत देखिएको छ। नआत्तिनुहोला। आजको दिनमा तपाईहरूले आफूले गर्नै पर्ने काममा ध्यान दिएर अघि बढ्नुहोला। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि सिंह राशि, इष्ट देव विष्णु भगवान, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
हजुरहरू जति पनि वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनश्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि दिनको सुरुवातमा प्राप्त भए पनि दिन ढल्किँदै जाँदा आठौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। दिनको सुरुवातमा तपाईहरूमा प्राप्त भएको खुसी अलि दिनको अन्त्यमा नरहन सक्नेछ। दिनको सुरुवातमा आफूले गर्नै पर्ने काम धन्दा आदिमा अगाडि बढ्दा हजुरहरूले लाभ लिन सक्नुहुनेछ। विशेष रूपमा आज के गर्ने के नगर्ने भन्ने विषयमा तपाईहरू घरिघरि दोधारमा पर्न सक्ने खालको संकेत देखिन्छ। घर परिवारबाट विशेष साथ सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरू व्यापार व्यवसाय आदिका क्षेत्रमा विशेष सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। चिडचिडेपना तपाईहरूमा घरिघरि बढ्न सक्छ कि भन्ने खालको संकेत देखिन्छ। दिनको सुरुवातमा बेलैमा महत्त्वपूर्ण काम गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। घरैमा बस्नेले बढी दौडधुप गर्नुपर्ने अवस्था पनि आउन सक्नेछ। आज तपाईहरूका लागि अनुकूल समय दिनको सुरुवातमा मात्र देखिन्छ। दिनको अन्त्यमा केही अवसर मिले तापनि त्यसले पूर्ण तपाईहरूलाई फाइदा नदिन सक्नेछ। आज दिन ढल्किँदै जाँदा घरिघरि तपाईहरूमा खिन्नता बोध रहन सक्छ, चिडचिडेपनामा वृद्धि हुन सक्नेछ। आज दिनको अन्त्यमा सवारी साधन आदि चलाउँदा, बाटो काट्दा, गाडी हाँक्दा निकै सचेत र सतर्क रहनुपर्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। पारिवारिक जीवनमा समेत तपाईहरूलाई सन्तुष्टि मिल्दै जान्छ भन्ने खालको संकेत देखिएको छ। व्यक्तिगत स्वास्थ्यमा देखिएका विविध समस्याहरूमा तपाईहरूले अलिकति दुःख पाउनुहुन्छ कि भन्ने खालको संकेत पनि, जस्तै स्वास्थ्यमा पहिलेदेखि असर थियो भने यसमा चाहिँ तपाईहरूका लागि रहन सक्नेछ। तपाईहरूले निकै बचेर अगाडि बढ्नुपर्छ। तपाईहरू अलि कतै कतै एउटै कुरालाई ज्यादा सोचिरहन सक्नुहुन्छ कि एउटै कुरालाई लिएर ज्यादा तपाईहरू तनावमा रहन सक्नुहुन्छ कि भन्ने यस्तो प्रकारको संकेत तपाईहरूका लागि देखिन्छ। तपाईहरूले आज अरूको बारेमा ज्यादा सोच्नुपर्छ, अरूको बारेमा तपाईहरुले चाहिँ राम्रो आफूले चाहिँ भाव राख्नुपर्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिएको छ। तपाईहरुले ढिलै गरी भए पनि कार्य सम्पादनमा जोड दिनुपर्छ अनि हजुरहरूलाई राम्रो हुन सक्नेछ। आज जे भए पनि आफ्नो काम धन्दामा आफूलाई राम्रो होस् भन्ने भावले हजुरहरू अगाडि बढ्नुपर्नेछ। आज तपाईको भावनालाई अरूले ढिलो गरी बुझिदिन सक्छन् कि भन्ने खालको संकेत छ। आफूले अलि व्यस्त टाइममा रहनुपर्ने अवस्था आउन सक्नेछ, भनेको आफू व्यस्त रहनुपर्ने अवस्था आउन सक्नेछ। हजुरहरूले आफन्त, इष्ट मित्र, साथीभाइ आदिको समस्या ज्यादा सुन्नुपर्ने, बेलुकातिर खराब समाचार आफूले सुन्नुपर्ने यस्तो अवस्था आउन सक्नेछ। गृहिणी वर्गका लागि विशेष तपाईहरुका लागि दिनको सुरुवात त ठिकै हो, तर दिनको अन्त्य अलि राम्रो छैन। राजनीतिक र सामाजिक क्षेत्रमा वर्चस्व तपाईहरुले स्थापना गर्न सक्नुहुनेछ। आज सफा मनले तपाईहरु अगाडि बढ्ने प्रयास गर्नुहोला अनि मात्र तपाईहरुलाई राम्रो हुनेछ। क्षेत्रगत हिसाबमा कुरा गर्दा वैदेशिक क्षेत्र तपाईहरुका लागि नराम्रो होइन। आफूले गरेका दैनिक कामबाट लाभ लिन सक्नुहुन्छ, तर भनेकै समयमा चाहिँ अलि होइन। आज निलो रङको प्रयोग गर्नु हजुरहरूका लागि फाइदा हुनु हो। छात्र छात्रा विद्यार्थी वर्गमा भइरहेका विविध समस्या आदि तपाईहरुको हल हुँदै जान्छ, तपाईहरुलाई केही राम्रो पनि हुँदै जान्छ। नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि केही राम्रो हुन सक्छ कि भन्ने यस्तो प्रकारको संकेत दिनको सुरुवातमा देखिन्छ। दिनको अन्त्यमा भने तपाईहरुले हिँड्दा, खाँदा, बस्दा, कोहीसँग केही बोल्दा निकै सचेत रहनुपर्छ, यो कुरामा ध्यान दिनुहोला। आजको दिनमा तपाईहरु गृहिणी वर्गका लागि बेलुकातिर अलि कसैको भनाइ खानुपर्ने अवस्था पनि आउन सक्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेव भौम देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 18 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 55%।
सेजिटेरियस धनु राशि,
हजुरहरू जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट दिनको सुरुवातमा छैटौँ भावमा रहेको चन्द्रमाले आज पनि दिन ढल्किँदै जाँदा सातौँ भावमा प्रवेश गर्ने दिन हो। छैटौँ भावमा चन्द्रमा रहँदा अलि बढी ज्यादा कहीँ शङ्का उपशङ्काहरू कार्यक्षेत्रमा रहन सक्छ। काम गर्दै जाँदा केही बाधा व्यवधान अप्ठ्यारा स्थितिहरू पनि तपाईहरूमा आउन सक्ने खालको सम्भावना दिनको सुरुवातमा भए पनि दिन ढल्किँदै जाँदा समय सुधारोन्मुख रहनेछ। हजुरहरूले अग्रज व्यक्तिहरूको आशीर्वाद प्राप्त गर्न सक्नुहुनेछ। मामली वा आमाको आशीर्वादले हजुरहरूलाई राम्रो हुन सक्छ, हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। मनमा उल्लास, हर्ष र आनन्दको वातावरण हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। तपाईहरूले सबै खालका झै झमेला र अनिष्टहरू मत्थर भएको महसुस गर्नुहुनेछ। आफूले काम गर्दै जाँदा लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले मन आनन्द प्राप्ति हुन सक्छ। विशेष रूपमा तपाईहरूले विलासिताका सामग्रीहरू प्रयोग गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। तपाईहरूले आजको दिनमा असम्भव कामलाई सम्भव बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरूले पोलदेखि गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा व्यस्त रहन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूमा आफूले पारिवारिक समस्या आदिलाई पनि हल गर्न सक्नुहुनेछ। आफूले आनन्दको वातावरण प्राप्त गर्न सक्नुहुन्छ। काम गर्दै जाँदा केही अप्ठ्यारा स्थितिहरूलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। आज घरायसी वातावरण पनि तपाईहरूका लागि केही राम्रो हुन सक्छ। घरायसी कामधन्दा आदिमा तपाईहरू व्यस्त रहनुपर्ने अवस्था आउन सक्नेछ। हजुरहरूले कुनै पनि काम गर्दा योजना बनाएर गर्नुहोला। योजनाबद्ध तरिकाले काममा अगाडि बढ्नुभयो भनेदेखि हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज सबैसँग राम्रो सम्बन्ध तपाईहरूले स्थापित गर्न सक्नुहुनेछ। विशेष रूपमा कुनै पनि काममा अगाडि बढ्दै गर्दाखेरि जान्ने बुझ्ने आदिको राय पनि हजुरहरूले लिन सक्नुहुनेछ। आनन्द प्राप्तिका लागि तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। आज तपाईहरूका बोलेका कुराहरू सफल हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। हल्का रातो रातो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा सक्रिय रहनु भयो भनेदेखि हजुरहरूलाई राम्रो हुन्छ। तपाईहरूलाई केही नराम्रो हुने थियो भने पनि सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। खेल क्षेत्रमा तपाईहरूको रुचि बढ्न सक्छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा खेलकुद आदिमा तपाईहरूको मन रमाउन सक्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। कृषि, पशु पालन आदिमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। वैदेशिक प्रभाव तपाईहरूमा रहन सक्छ। प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। तपाईहरूका लागि उत्तम भाग्यबल रहनेछ। विशेष रूपमा छात्र छात्रा विद्यार्थी वर्ग आदिले अध्ययनमा अगाडि बढिरहँदा तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय हो। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ। आज तपाईहरूले बोलेर अरूलाई प्रभावित बनाउन सक्ने खालको संकेत पनि देखिन्छ भने साझेदारी, पेसा, व्यवसाय आदिमा विशेष सक्रिय रहन सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत तपाईहरूका लागि देखिन्छ। आफूले हतारिनु राम्रो हुँदैन, विशेष सही तरिकाले काममा अगाडि बढ्नु हजुरहरूका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले विशेष स्रोत साधन आदिको प्रयोग गरेर काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। नआत्तिनु होला, दिन शुभ छ, आफूले शुभ तरिकाले अगाडि बढ्नुपर्छ भनेको राम्रो तरिकाले। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि तुला राशि, इष्टदेव कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुल देवताभ्यो नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा छैटौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज कुनै पनि विवादित विषयबाट तपाईहरू टाढा रहन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरूले मनमा लागेका कुराहरू आफन्त, इष्टमित्र आदि समक्षमा राख्न सक्ने खालको संकेत देखिएको छ भने तपाईहरूमा पनि दिनको सुरुवातमा काम बनाउन निकै धौधौ पर्न सक्नेछ। आज सकारात्मक सोच राख्नु तपाईहरूका लागि राम्रो हो, तर तपाईहरूको फाइदा अरूले लिन सक्छन् भन्ने खालको संकेत देखिएको छ। तपाईहरू व्यावहारिक बन्नु राम्रो हुनेछ। आफ्नो पेसा व्यवसायमा विशेष ध्यान दिने काम गर्नुहोला। तपाईहरूले सही ठाउँमा सही चिन्तन गरेर अगाडि बढ्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुन सक्नेछ। सन्तति वर्ग आदिबाट विशेष लाभ सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। इष्टमित्र आदिबाट हजुरहरूले प्रशंसा प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरू कुनै पनि तर्क, बहस, झै झगडा आदिमा पर्नुभन्दा सही ठाउँमा अगाडि बढ्ने प्रयास गर्नु राम्रो हुनेछ। विवादको स्थिति तपाईहरूमा सामान्य सृजना भए तापनि त्यसलाई तपाईहरूले कन्ट्रोल गरेर अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरूले अहम भूमिका कुनै पनि कार्यक्षेत्रमा निभाउनुपर्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरूले निराशा र वैराग्यका भाव घरिघरि मडारिन सक्छ, विशेष रूपमा अगाडि बढ्न सक्नुहुनेछ। क्रोध र रिस रागमा नियन्त्रण राख्नु तपाईहरूका लागि राम्रो हुनेछ। विशेष कुनै पनि काम सुल्झाउनका लागि विशेष तरिकाले अगाडि बढ्ने प्रयासमा तपाईहरू लाग्नुपर्नेछ। हुन त आज तपाईहरूमा भइरहेका विविध समस्या आदिको अन्त्य पनि हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। पहिलेदेखि तपाईहरूले गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि कामधन्दा आदिमा पनि अगाडि बढ्नुपर्ने अवस्था आउन सक्नेछ। आज तपाईहरू जस्तै घर बाहिरका कुनै पनि काममा निक्लँदै हुनुहुन्छ भने विशेष रूपमा अगाडि बढ्नुपर्छ। आज आत्तिन हुँदैन, जति धैर्य धारण गर्नुहुन्छ त्यति नै तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। आजको दिनमा तपाईहरूले जस्तै घर परिवारका सदस्यहरूसँग चाहिँ मेलमिलाप गर्नुपर्छ, यो कुरामा पनि ध्यान दिनुहोला। आज पारिवारिक समस्या हलका लागि हजुरहरू सक्रिय रहनुपर्छ भन्ने खालको संकेत देखिएको छ। इष्टमित्र, आफन्त आदिसँग तपाईहरू घुलमिल हुने प्रयासमा लाग्नुपर्छ भन्ने खालको संकेत देखिएको छ। हरियो रङको प्रयोग गर्दै आफ्ना कामधन्दा आदिमा जब तपाईहरू सक्रिय रहनुहुन्छ तब हजुरहरूमा भइरहेका विविध समस्याहरूमा सुधार आउन सक्छ। हजुरहरूले आजको दिनमा क्षेत्रगत हिसाबमा कुरा गर्दा कृषि, पशु पालन आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने हजुरहरूलाई राम्रो हुन सक्छ। खेल क्षेत्रमा तपाईहरूको रुचि रहन सक्छ, त्यसै क्षेत्रमा रहनेका लागि कुरा गर्दा हजुरहरूले पनि मेहनतको फल प्राप्त गर्न सक्नुहुनेछ। प्रेममा तपाईहरू सफल बन्न सक्ने, जस्तै प्रेमी प्रेमिका हुनुहुन्छ भने तपाईहरूले एक अर्कालाई बुझ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, घरायसी कामधन्दा आदिमा व्यस्त हुनुहुन्छ, हजुरहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ अथवा तपाईहरूलाई आत्मसन्तुष्टि मिल्न सक्नेछ। छात्र छात्रा विद्यार्थी वर्गमा भइरहेका विविध समस्या आदिलाई हजुरहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। जस्तै विद्यार्थी वर्गमा केही तनाव थियो, केही समस्या थियो तपाईहरूमा आर्थिकदेखि लिएर विभिन्न भने तपाईहरूले त्यसलाई हल गरेर अध्ययनमा जोड दिन सक्नुहुनेछ। भन्दा व्यापारका क्षेत्रमा रहने महानुभावहरूका लागि पनि विशेष लाभयुक्त समय हो, मेहनत गर्नुहोला। शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ हरियो रङ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृश्चिक राशि। इष्टदेव भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 60।
एक्वारियस कुम्भ राशि।
हजुरहरू जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह दिनको सुरुवातमा रहने दिन हो। आज पनि दिन ढल्किँदै जाँदा पाँचौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन पनि रहेको छ। तपाईहरूले सुमधुर सम्बन्ध अरूसँग बनाउनका लागि रिस रागमा निकै कन्ट्रोल गर्नुपर्छ। आज घरिघरि अरूले तपाईहरूलाई अप्ठ्यारोमा पार्ने प्रयास पनि गर्न सक्नेछन्। पारिवारिक वातावरणमा सुधार ल्याउनका लागि आज निकै तपाईहरूलाई धौधौ पर्न सक्छ कि भन्ने खालको संकेत देखिन्छ। अब यसो भन्दै गर्दा फेरि तपाईहरूले विचलित नहुनुहोला। दिनको सुरुवातमा चाहिँ हजुरहरूमा केही अप्ठ्यारा स्थिति परिस्थितिहरू आउन सक्नेछ। छर छिमेकी इष्ट मित्र आदिले हजुरहरूलाई केही सहयोग गर्न सक्छन् कि भन्ने खालको संकेत पनि दिनको अन्त्यमा चाहिँ देखिएको छ। हरेक ठाउँमा हजुरहरूले प्रतिस्पर्धा गर्नुपर्नेछ। प्रतिस्पर्धाबाट हजुरहरूले लाभ लिन सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। तपाईहरूले इष्ट मित्र नातेदार आदिबाट विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूले दार्शनिक र आध्यात्मिक चाहिँ विषयमा आकर्षण बन्न सक्छ भन्ने खालको संकेत देखिएको छ। ज्ञान, बुद्धि र विवेकलाई सही प्रयोग गर्न सके हजुरहरूलाई राम्रो हुन सक्छ, हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। ज्ञान, गुण र अध्यात्ममा विशेष हजुरहरूको रुचि बन्न सक्छ, हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। बौद्धिक र सृजनात्मक काममा तपाईहरूलाई सफलता मिल्न सक्ने खालको संकेत दिनको अन्त्यमा मात्र रहनेछ। तपाईहरूले आज बुद्धिको सही सदुपयोग गर्नुपर्छ भन्ने खालको संकेत देखिएको हो। तपाईहरूले आज धन, रुपैयाँ, पैसा आदिको प्रयोगमा निकै सचेत र सतर्क रहनुपर्छ भन्ने खालको संकेत पनि देखिन्छ। लेखन, प्रकाशन, ज्ञानगुण आदिका क्षेत्रमा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। आध्यात्मिक विषयवस्तुको आकर्षण तपाईहरूमा रहन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरूले विशेष सम्बन्धलाई राम्रो बनाउनका लागि चाहिँ आज अलि अरूप्रति तपाईहरू चाहिँ निर्भर रहनुपर्ने अवस्था पनि आउन सक्छ। जस्तै कसैले केही भन्दाखेरि पनि आफू अलि चुप लाग्नुपर्ने यस्तो अवस्था तपाईहरूका लागि रहन सक्नेछ। तपाईहरूले आकाशे रङको प्रयोग गर्दै कामधन्दा आदिमा सक्रिय रहनुभयो भनेदेखि हजुरहरूलाई राम्रो हुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। तपाईहरूले आत्तिन हुँदैन, जति धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईहरूका लागि राम्रो हुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। आजको दिनमा तपाईहरूले जस्तै घरायसी बन्दोबस्तका कुनै पनि सरसामग्रीहरू किनमेल गर्न सक्ने खालको सङ्केत देखिन्छ। हजुरहरूले घरायसी बन्दोबस्तका सरसामग्री आदिको प्रयोग गर्दा अलि होस पनि पुर्याउनु चाहिँ पर्छ, कतै महँगोमा आफू पर्न सकिन्छ कि भन्ने खालको सङ्केत हो। नयाँ कामको थालनी गर्नु राम्रो हुँदैन। नयाँ काममा तपाईहरू अगाडि बढ्नै छ भने केही दिन केही समय पर्खिनु हजुरहरूका लागि राम्रो हुनेछ। आजको दिनमा हजुरहरूलाई जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा जति पनि नोकरी क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले विशेष कामधन्दा आदिमा सक्रिय भइरहँदा लाभ पनि लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत त देखिन्छ, तर प्राइभेट क्षेत्रबाट मात्र लाभ हुन सक्छ। सरकारी पद ओहदामा रहने महानुभावहरूका लागि तपाईँहरू काममा खटे तापनि पूर्ण सन्तुष्टि मिल्दैन भन्ने खालको सङ्केत चाहिँ देखिएको छ। तपाईँहरू जति पनि खेल क्षेत्रमा हुनुहुन्छ तपाईहरुका लागि कुरा गर्दा आजको दिन तपाईहरुका लागि पनि ठिकठिकै हो। आज चोटपटक लाग्न सक्नेछ, चोटपटकबाट हजुरहरू बच्नुपर्छ। वैदेशिक क्षेत्रमा रहनेका लागि मध्यम भाग्यबल भएको समय देखिएको छ। हजुरहरूले पनि नयाँ व्यक्तिलाई फ्याट्ट आज पनि विश्वास नगर्नुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ आकाशे रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव शनि देवता, कार्यसिद्धि मन्त्र ओम सम शनिश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
पाइसेस मीन राशि,
हजुरहरू जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आजको दिनमा परोपकार क्षेत्रमा खट्दा हजुरहरूलाई राम्रो हुन सक्नेछ। आज आनन्दको अनुभूति हजुरहरूलाई हुन सक्छ भन्ने खालको संकेत देखिएको छ। पारिवारिक समस्यालाई हजुरहरूले हल गर्न सक्नुहुनेछ। आज घरायसी प्रयोजनका कुनै पनि काममा ध्यान दिन सक्नुहुनेछ। तपाईहरूले आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिनुहोला। आफन्त, इष्टमित्र आदिका समस्यालाई तपाईहरूले हल गर्नुपर्नेछ। आजको दिनमा हजुरहरूले आफ्ना दैनिक काममा विशेष ध्यान दिनुपर्नेछ। हजुरहरूले माता पिता वा अग्रज व्यक्तिहरूको आशीर्वाद प्राप्तिका लागि आफू सक्रिय रहनुपर्छ भन्ने खालको संकेत देखिएको छ। आज घरमा कोही ज्येष्ठ सदस्य छन् भने उनीहरूको स्वास्थ्य चिन्ता रहन सक्नेछ। आफ्नो दैनिक क्रियाकलापमा विशेष हजुरहरूले ध्यान पुर्याउनु पर्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले आफूले प्राप्त गरेको धन, आफूले प्राप्त गरेको कुनै पनि भौतिक चिजवस्तुलाई सही सुरक्षित गर्नुपर्छ भन्ने खालको संकेत देखिन्छ। परोपकारका क्षेत्रमा खर्ता हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको संकेत देखिएको छ। विशेष रूपमा तपाईहरूले आफ्ना समस्या हलका लागि अग्रसर रहनुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूले घरायसी आफन्त आदिसँगको सम्बन्धलाई केही राम्रो गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। सुख सुविधाका सामग्रीहरूको जोहो हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज तपाईहरूले आफन्त, इष्ट मित्र, नाता गोता आदिबाट सामान्य रूपमा साथ र सहयोग त प्राप्त गर्न सक्नुहुन्छ, तर यो बिहानको समयमा मात्र हुन सक्छ। बेलुकातिर आफूले भन्ने जस्तो अलि हुँदैन, बेलुकातिर केही अप्ठ्यारोमा पनि पर्न सकिन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। तपाईहरूले आफूले जस्तै कुनै पनि प्राविधिक काममा अगाडि बढ्दै हुनुहुन्छ, आफूले जानेको काममा अगाडि बढ्दै हुनुहुन्छ भने हजुरहरूका लागि राम्रो हुन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। कलेजी रङको प्रयोग गर्दै विशेष तपाईहरूले आफ्ना कामधन्दा आदिमा सक्रिय रहँदा राम्रो हुन सक्नेछ। विशेष तपाईहरू प्रेमी प्रेमिकाले एक अर्कालाई बुझ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि दिनको सुरुवातमा मात्रै हो, दिनको अन्त्यमा भने हजुरहरूले भने जस्तो अलि हुँदैन। हजुरहरू जति पनि कृषि, पशुपालन आदिका क्षेत्रमा हुनुहुन्छ, क्षेत्रगत हिसाबमा कुरा गर्दा त्यहाँ ठिकठिकैको समय हो भनेर भन्न मिल्छ। तपाईहरू जति पनि नोकरी क्षेत्रमा हुनुहुन्छ अथवा छात्र छात्रा हुनुहुन्छ भने तपाईहरूले निकै बुद्धि पुर्याउन पर्छ आजको दिनमा।
दिनको सुरुवात त तपाईहरु छात्र छात्राका लागि ठिकै होला, तर दिनको अन्त्यमा भने तपाईहरुमा भुलक्कड बानी ज्यादा रहन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा दिनको अन्त्यमा तपाईहरु पर्न सक्ने खालको सम्भावना रहन्छ। हजुरहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, आफूले विशेष काममा ध्यान दिनुहोला अनि तपाईहरुले बेलुकातिर धेरै ठुल्ठुलो लगानी नगर्नुहोला अथवा नयाँ व्यक्तिसँगको घुलमिलता तपाईहरुका लागि बेलुकाको समयमा अलि हानिकारक हुन्छ कि अरूले फाइदा ज्यादा तपाईहरुबाट लिन्छन् कि भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। त्यसैले यी सबै कुराहरूमा विचार पुर्याउनु तपाईहरुका लागि राम्रो हुनेछ। आज ठिक सही ठाउँमा तपाईहरुले काममा अगाडि बढ्ने प्रयास गर्नुपर्नेछ। आज शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ कलेजी रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मकर राशि, इष्टदेव पितृदेवता, कार्यसिद्धि मन्त्र ओम पितृदेवताभ्यो नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।